आजको यस सदनको आकस्मिक समय लिएर ऐतिहासिक सम्पदा को विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, यो खबर मलाई भर्खरै मात्र ललितपुर निवासी रविन्द्र महर्जनज्यूले पठाउनु भएको हो। हरेक वर्ष नेपाल मण्डल स्थित ललितपुरमा सदियौँदेखि मनाउँदै आएको सहकालका देवता श्री बुङ्गदेव अर्थात् रातो मच्छेन्द्रनाथको रथ जात्रा यस वर्ष मिति 2083 साल वैशाख 5 गते नवनिर्मित रथमा रथारोहण गरी मिति 2083 वैशाख 8 गतेदेखि रथयात्रा आरम्भ भएको स्मरण गराउन चाहन्छु। तर रथ जात्राको क्रममा रथमा कर्कोटक नागको प्रतीक ढहमाको दायाँ बायाँ राखिने हिटीमङ्ग देखिएन। स्थानीय सम्पदा प्रेमीहरूले यसबारे सम्बन्धित गुठी संस्थान तहबहाल ललितपुरका कर्मचारीहरूसँग बुझ्दा बिग्रेर बनाउन लगिएको र केही दिनमा नै रथमा सजाइने जानकारी दिइयो। जात्राको सुचारू रूपमा अघि बढ्दै अहिले पाटनको थटी टोलमा रथलाई विराजमान गराइराखिएको छ र आगामी असार 3 गते जाउलाखेल तानेर लगी भोटो जात्रा गरी जात्रा समापन गरिने र सो भोटो जात्रामा राष्ट्रप्रमुख सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीयज्यूहरू, माननीय मन्त्रीज्यूहरू लगायत उच्च पदस्थ राष्ट्रसेवक कर्मचारी एवं सर्वसाधारण जनताको सहभागिता रहने गर्दछ। रथमा सजाइने उक्त हिटीमङ्ग अन्दाजी 90 किलो वजनको तामामाथि सुनको जलप लगाएको ऐतिहासिक अमूर्त सम्पदा मिति 2083 वैशाख 21 गते आएर मात्र गुठी संस्थान लपु शाखाका कर्मचारीले त्यस सामग्री हराएको जानकारी गराइयो। र प्रहरी कार्यालयलाई उक्त सामान खोजी गरी सहयोग गर्नु भन्ने बेहोरासहित पत्राचार गरियो। गुठी संस्थान तहबहाल लपु कार्यालयको भण्डारमा केही कर्मचारी परिवारसहित नै बस्दै आएका छन्। त्यहाँबाट त्यति ठुलो तथा गह्रौँ बहुमूल्य सामान हराउँदा समेत सम्बन्धित निकायहरू, गुठी संस्थान र प्रहरी प्रशासन अहिलेसम्म सुस्त गतिमा किन प्रक्रियामै अल्झिरहेका छन्, बुझ्न गाह्रो भएको छ सभामुख महोदय। त्यसैले यस हराएको बहुमूल्य सामानको खोजी कार्य तीव्र गतिमा अघि बढाउन र शङ्कास्पद व्यक्तिहरू कोही भए पनि यथाशीघ्र नियन्त्रणमा लिई अघि बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुहुन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य खुसबु ओली, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, म आज नेपालबाट कुवेत लगायत विभिन्न अरू खाडी मुलुकहरूसम्म फैलिएको मानव तस्करीको गम्भीर विषय उठाउँदैछु, जसमा मानव तस्करीको सञ्जालका कारण पीडित बन्न पुगेकी नेपाली चेली शर्मिला दर्जीको न्यायको विषय उठान गर्दैछु। अहिले शर्मिला दर्जी कुवेतमा अलपत्र अवस्थामा छिन्। उनकी आमा भने आफ्नी छोरीको उद्धारको लागि छटपटाउँदै नेपालका विभिन्न प्रशासनिक कार्यालय धाउँदैछिन्। यो मात्र एक व्यक्तिको मुद्दा होइन सभामुख महोदय, यो राज्यको जिम्मेवारी, श्रम आप्रवासनको सुरक्षा र नेपाली नागरिकको मानवाधिकारसँग जोडिएको संवेदनशील विषय हो। यस्ता घटनाले हाम्रो वैदेशिक रोजगारी प्रणालीभित्र रहेको कमजोरी, नियमनको अभाव र मानव तस्करीको सङ्गठित सञ्जालको प्रभावलाई उजागर गरेको छ। अझ दुखद कुरा, पीडितलाई न्याय दिलाउन आवाज उठाइरहेका कुवेत स्थित सामाजिक अभियन्ताहरू विजय खत्री, विशाल डल्लाकोटी, सिमोन भट्टराई र सन्दीप दर्शनलाई सहयोग गर्नुको सट्टा मानव तस्करीमा संलग्न आरोपितहरूले आफ्नो पहुँच र नेटवर्क प्रयोग गरी स्थानीय प्रहरी प्रशासन मार्फत शारीरिक र मानसिक दुर्व्यवहार गराइएको विषय सार्वजनिक गर्न चाहन्छु। शर्मिला दर्जीलाई कुवेतमा नेपाली राज्यले तुरुन्त खोजी गरोस्, म नेपाल सरकारलाई यस विषयमा ध्यानाकर्षण पनि गराउन चाहन्छु। यो एउटा प्रतिनिधि घटना मात्र हो सभामुख महोदय, यस्ता हजारौं अरू घटना छन्। यी सब घटनालाई केलाउन हामी सन् 2017मा जानुपर्ने हुन्छ। नेपाल सरकारले सन् 2017देखि नेपाली नागरिक विशेष गरी महिलाहरूलाई घरेलु कामका लागि विदेश जान प्रतिबन्ध लगाएको थियो। सरकारको तर्क थियो उहाँहरूलाई शोषणबाट सुरक्षा दिनु। के यो प्रतिबन्धले वास्तवमै महिलाहरूलाई सुरक्षित बनायो त? यथार्थ के छ भने प्रतिबन्धले घरेलु कामदारका रूपमा वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। हाम्रा महिलाहरूलाई खाडीसम्म पुर्याउन एजेन्टहरूले विभिन्न वैकल्पिक रुट प्रयोग गर्दैछन्। कहिले उनीहरूलाई भारत हुँदै क्रस बोर्डर गराइन्छ, कहिले तान्जानिया, अफ्रिकी मुलुक जस्ता ट्रान्जिटहरू गराइन्छ। एजेन्ट जतातिर पनि नेपाली नै छन्। त्यसैले गर्दा यो सारा मान्छे बेच्ने एजेन्ट नेटवर्क नेपालबाट ध्वस्त हुनु आवश्यक छ। अहिले तस्करहरूले 10 देखि 12 लाखमा महिलाहरूलाई कुवेतमा बेच्ने गरिराखेका छन्। एजेन्टहरूको छिनोफानो राज्यले गर्दैन भने तबसम्म चेलीबेटीहरू बेची नै रहन्छन्।
मान्य सदस्य सुनिल केसी, समय 2 मिनेट।
सम्माननीय सभामुख महोदय, भूमिगत विद्युत विस्तार तथा खानेपानी पाइप विस्तार गर्ने सम्झौता पाएका कम्पनी तथा ठेकदारहरूले आफ्नो कामलाई मात्र प्राथमिकता दिने, कार्यक्षेत्रमा जनसरोकारको विषयलाई व्यवस्था गर्ने, निर्माण सामग्रीहरू असरल राख्ने, सडक सुरक्षालाई व्यवस्था गर्ने, खनेका खाडलहरू समयमा नै लेभलिङ नगरिँदा दुर्घटनाको जोखिम कायम रहने, विभिन्न घटना घट्ने र दुर्घटना भई धेरै जनधनको क्षति भइरहेको छ। म आफै काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत काठमाडौँ उपत्यका पश्चिम वितरण प्रणाली सुदृढीकरण आयोजनाको कार्य भइरहेको ठाउँमा मोटरसाइकल दुर्घटनामा परेको छु। त्यसैले अन्यत्र यस्तो घटना नहोस् भनी सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। मनोरा जग्गा एकीकरण आयोजना अन्तर्गत मनोरा खोला किनारका जग्गा सार्वजनिक होइन, करिब 2190 रोपनी व्यक्तिहरूको जमिन हो। आफ्नो जमिन बेचेर वा धितो राखेर कतिले आफ्ना बिरामीको उपचार गर्न पाएनन्, छोराछोरीको विवाह गर्न सकेनन्, आफ्नो जमिनको पूर्जा बोकेर भौतारिँदै हिँडे तर कहीँबाट न्याय पाएनन्। सभामुख महोदय, यी जग्गा धनीले यहाँभन्दा अगाडि राज्यसँग, स्थानीय सरकारसँग भने अनुमति बितेको 23 वर्षसम्म गर्न पाएनन्। यसअघि पनि म प्रदेश माननीय हुँदा काठमाडौँ महानगरपालिकाबाट खटिएको नगर प्रहरीको टोलीसँग सहकार्य गर्दै व्यक्तिको निजी जग्गामा जोखिमयुक्त रूपमा बसोबास गर्नेलाई हटाउन जाँदा ढुङ्गामुढा गरी लखेटिएको घटनाले अझै पनि ताजै छ। अहिले खोला फर्काउने मिलाउने कार्य सुरु भएको छ। यस कार्यलाई यतिसम्म सम्भव बनाउन सहयोग गर्ने नेपाल सरकार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नगरी प्रहरी बल लगायत सहयोगी सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। देशका विभिन्न भूभागहरूमा बाँदरका कारण किसानहरू दुःखी छन्। कति सहरी क्षेत्रमा समेत बाँदरले दुःख दिइरहेका छन्। सरकारले यस विषयमा गम्भीर सोच्नुपर्ने अवस्था रहेको छ। अन्त्यमा खुल्ला रूपमा छोडिएका पशुपक्षी तथा कुकुरहरूका कारण दिनौँजसो दुर्घटनाको जोखिम रहेको समेत जानकारी गराउन चाहन्छु। सेल्टर होम निर्माणमा ध्यान जाओस्। ती बोल्न नसक्ने प्राणीहरूको
मान्य सदस्य धनेन्द्र कार्की, समय 2 मिनेट।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले मलाई समय प्रदान गर्नुभएकोमा हजुरप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र सिन्धुली क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता महानुभावहरूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म हिजो मात्रै आफ्नो क्षेत्र पुगेर बेलुका काठमाडौँ फर्किएको हुँ, तर फर्किने क्रममा एउटा अत्यन्त पीडादायी र हृदय विदारक घटना मेरो ध्यानमा आयो। आफ्नै पालिका आफ्नै गाउँमा 5 वर्षकी अबोध बालिका बलात्कारको शिकार भएकी रहेछिन्। घटना थाहा पाए लगतै मैले प्रहरी प्रशासनका अधिकारीहरूलाई बोलाएर घटनाको विषयमा जानकारी लिएँ र घटनास्थल तथा पीडित बालिकाको घरसम्म पुगेँ। सम्माननीय सभामुख महोदय, जब मैले ती 5 वर्षकी अबोध बालिकालाई हिँड्न पनि नसक्ने अवस्थामा देखेँ, मेरो मन अत्यन्तै दुख्यो, आँखाभरि आँसु आयो। झन् दुःखको कुरा आफ्नै 19 वर्षीय काकाबाट यस्तो अमानवीय र जघन्य अपराध भएको रहेछ। जुन समाजमा बालबालिका आफ्नै घरभित्र असुरक्षित हुन्छन् त्यो समाजलाई सभ्य समाज भन्न सकिँदैन। आज म यो सदन मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आखिर कहिलेसम्म यस्तो घटना दोहोरिरहने, कहिलेसम्म निर्दोष बालिकाले यस्तो पीडा भोग्नुपर्ने? बलात्कार जस्तो जघन्य अपराध गर्ने जो कोही भए पनि कुनै राजनीतिक पहुँच, शक्ति वा प्रभावका आधारमा उन्मुक्ति पाउनु हुँदैन। म सरकारसँग माग गर्दछु, यस घटनाको निष्पक्ष सत्य तथ्य र छिटो छानबिन होस्, दोषीलाई कानुनअनुसार कडाभन्दा कडा कारवाही गरियोस्, पीडित बालिकाको निशुल्क उपचार, मनोसामाजिक परामर्श र सुरक्षाको उचित व्यवस्था गरियोस्। साथै यस घटना दोहोरिन नदिन राज्यले गाउँ गाउँसम्म सचेतना, सुरक्षा र कानुनी कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। सम्माननीय सभामुख महोदय, यो केवल एउटा परिवारको पीडा होइन, सम्पूर्ण समाजको पीडा हो। आज ती बालिकामाथि भएको अत्याचारले मानवता नै रोएको छ। त्यसैले यो विषयलाई सामान्य घटनाको रूपमा होइन, राज्यको गम्भीर चुनौतीको रूपमा हेरिनुपर्छ। धेरै बोल्दिन्न, पीडित बालिकाले न्याय पाओस्, दोषीले सजाय पाओस् भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय देश।
माननीय सदस्य बलावती शर्मा, समय 2 मिनेट।
सम्माननीय सभामुख महोदय, आज सम्माननीय सभामुख महोदय, आज जेठ महिनाको पहिलो हप्ता अथवा अर्थात् 4 गते नियमावलीको परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम छ र नियम 56 मा छ। यो नियमको प्रत्यक्ष प्रश्न गर्न सकिने भनेर माननीय सदस्यहरूले यो पुरानो किताबमा छैन, संशोधनमा हालिएको किताब चाहिँ पढ्न सक्नुहुन्छ। मैले यहाँ स्मरण गराउन चाहन्छु, संविधानको धारा 76 को पनि म 76(10) को कुरा पनि म स्मरण गराउन चाहन्छु कि सबै सम्पूर्ण माननीय सदस्यहरू, मन्त्री परिषदका सदस्य र प्रधानमन्त्री संविधानप्रति उत्तरदायी हुने कुरा यहाँ लेखिएको छ र माननीय सदस्यज्यूहरूले बारम्बार सत्तापक्षका माननीयज्यूहरूले नियम 38 को कुरा उठाइरहँदाखेरि नियम 56 प्रत्यक्ष प्रश्न गर्न सकिने भन्ने कुरालाई पनि कार्यान्वयन होस्। आज पहिलो दिन हो र यो हप्ता हामी सेड्युलमा हेर्दा 4 दिन चल्दैछ। पक्कै पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न सकिनेछ, यो मैले स्मरण गराउन चाहन्छु। भावनाले समय सम्माननीय सभामुख भावनाले यो समाज अघि बढ्न सक्छ, तर राजनीति अगाडि बढ्न विचार अनिवार्य हुन्छ। संसदीय संस्कार केवल विधि र नियमको मात्र नभएर राजनीतिक संस्कार पनि हो। अब म मेरो जिल्लाको अस्ति जेठ 1 गते बागलुङ जिल्ला बानपा बागलुङ नगरपालिका वडा नम्बर 13 मा अटो रिक्सा दुर्घटना हुँदा 3 जनाको गम्भीर घाइते हुनुभएको छ। त्यसमध्ये 2 जनाको हस्पिटलमा उपचार भइरहेको छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यस्तै बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वडा नम्बर 5 खारा बजारमा जङ्गलमा पाइने फल जङ्गली भ्याकुर खाँदाखेरि एकजना कुमारी घिमिरेको 72 वर्षीय कुमारी घिमिरेको मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै 8 जना गम्भीर बिरामी हुनुहुन्छ, उहाँहरूको बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको छ। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै।
मान्य सदस्य ध्रुवराज राई, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, म फेरि एकपटक श्रम संस्कृति पार्टीलाई मतदान गर्नुहुने माटोप्रेमी देशवासी तल जोग्गे पत्थर चुहार मचुवा टारदेखि माथि साल्पा सिलुचुका पर अरुण नदीका गढतीरहरूदेखि टेम्के सेल्मे चख्यासम्मका भोजपुरवासी जनताहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यो बेलामा सम्माननीय सभामुख महोदय, अलपत्रै परेको सडकहरूमा गाडीहरू डुबिरहेको छ। सामाजिक सञ्जालहरूमा हामीले गालीका वर्षाहरू पाइरहेका छौँ। सरकारलाई म आग्रह गर्न चाहन्छु, अगाडि पनि हामीले ध्यान आकर्षण गरेका थियौँ, आज पनि सुत्केरी र बिरामीहरू गाडी भासिएर मध्य पहाडी सडक र भोजपुर लगायत पहाडी इलाकाको विभिन्न सडकहरूमा चोबलिरहेको दृश्यहरू हामी देखिरहेका छौँ। यसलाई यो मानेमा म यहाँ सरकार समक्ष अनुरोध गर्न चाहन्छु, जनताले हिजो र आज उस्तै व्यथितिलाई बोक्नु पर्ने हो भने यसको लागि 84मा हुने निर्वाचन 82मा हुनुको अर्थ जनताले महसुस गरेको छैन। यति धेरै दुई तिहाई नजिकको सरकारले आज जनता समक्ष दिनुपर्ने कुराहरू नदिरहेको कुरा जनताहरूले हामीलाई भनिरहेको छ। त्यसो भइरहँदा म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, सरकार निदाएर नबसोस्। यो बेलामा हामीले नीति कार्यक्रममा कृषिको विषयमा धेरै राम्रा राम्रा ठुल्ठुला कुराहरू हामीले भन्यौँ, तर आज पनि धेरै माननीयज्यूहरूले कुरा उठाउनुभयो, बादर बनेलहरूले आज पनि जनताहरूलाई दुःख दिइरहेको छ। यसको नीति कार्यक्रम हामीले कस्तो बनाउँदैछौँ, यसको हामीले के लेख्दैछौँ यो विषयमा? पर्दैन। आज जनताहरू भनिरहेको छ कि बादरलाई सलामी देऊ, मान्छेहरू नबस, सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री भएर नबस, बादरलाई सलामी देऊ, यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बादरलाई मलामी देऊ, मार्न पाऊ भनिरहेको छ। यो कुरा म सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, आज शिक्षा हुने खानेहरू जो सांसद, मन्त्री,
मान्य सदस्य आशिका तामाङ, के नियम आपत्ति, कुन नियमको, नियमावलीको कुन नियम आपत्ति? 21 को घ। मान्य सदस्य माइक दिनुहोस् उहाँलाई। मान्य सदस्य, उहाँले के आपत्तिजनक शब्द प्रयोग गर्नुभयो?
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्,
सलामी दिनु भन्नुभयो त्यो पनि एकदमै आपत्तिजनक शब्द छ।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य सुरेश कुमार चौधरी, समय 2 मिनट। मान्य सुरेश कुमार चौधरी, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, बाँकेको नेपालगञ्जमा चैत्र महिनामा जिउँदै सिर्जना बुढा मगरको शरीरमा आगो लागेर मृत्यु भएको घटना सेलाउन नपाउँदै यही 2083 ज्येष्ठ 1 गतेका दिन राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 मा बिहान 7 देखि 9 बजेको बीचमा हरियाली सामुदायिक वन र भुमर भवानी सामुदायिक वनभित्र बाख्रा चराइरहेका वर्ष 35 की श्याम कुमारी थारू, वर्ष 58 की गौरी थारू, वर्ष 56 की विश्रानी थारू, वर्ष 63 की मङ्ग्री थारू माथि 10-11 जनाको समूहमा आएका व्यक्तिहरूले एक्कासी कुटपिट गरी हात खुट्टा करङ भाँचेर टाउको समेत फोरी नाक कानमा रहेका गरगहना नाक कान काटेर निकाली लगेको र घाइतेहरूलाई बेहोस अवस्थामा छोडेर हिँडेकोले उक्त घटना घटाउने दोषी उप छानबिन गरी कडाभन्दा कडा कारबाही गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दै घाइतेहरूको उपचार गर्न तथा निजहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, 30औं वर्षसम्म मुद्दा खेपिरहेका मोही सम्बन्धी किसानहरूको मुद्दा अहिलेसम्म पनि भूमि सुधार कार्यालयले छिनोफानो गरेको छैन। कतिपय मोही किसानहरू मुद्दा लड्दै मृत्युसम्म भइसकेको यस अवस्थामा सरकारको यो समयसीमा तोकेर यसलाई टुङ्ग्याउनका लागि ध्यानाकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य गङ्गा श्रेष्ठ, समय 2 मिनट।
सम्माननीय सभामुखज्यू, धादिङको धुनीबेसी नगरपालिका 9 वडा नम्बर 9 को जुगेडीका 41 वर्षीय सन्तोष राई 16 भाद्र 2082 मा वैदेशिक रोजगारका लागि कम्बोडिया गएको र भिसा अवधि सकिएर नेपाल आउने तयारीमा रहँदा सन्तोष राईको मृत्यु भएको खबर आएको छ। यो खबरले हामी मर्माहित भएका छौँ। उपलब्ध मृत्यु प्रमाणपत्र अनुसार सन्तोष राई गत मे 12 तारिकका दिन कम्बोडिया स्थित क्यालमेड अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। उनलाई मस्तिष्कघात भएको गम्भीर अवस्थामा अस्पतालमा लगेको अवस्था अस्पतालको पत्रमा उल्लेख छ। उपचारकै क्रममा मे 14 तारिकमा उहाँको मृत्यु भएको छ। अस्पतालको प्रमाणपत्रले गरेको यो कागजको अनुसार मृतक सन्तोष राईको पार्थिव शरीरलाई यथाशीघ्र चाँडो नेपाल सरकारको पहलमा परिवारको आर्थिक भार बेहोर्न नपर्ने गरी सबलाई नेपाल ल्याउने प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै पृथ्वी राजमार्गको सडक बर्खा अगावै सम्पन्न गर्न पनि पुनः ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्ने मान्य सदस्यहरूलाई एउटा ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्नको लागि जुन विषयवस्तु यहाँले सभामुखलाई जानकारी गराएर आकस्मिक समय माग्नु भएको हुन्छ, त्यो विषयभन्दा फरक विषयमा आकस्मिक समयमा यहाँहरूले बोल्न थाल्नुभयो भने सभामुखले समय नदिन पर्ने अवस्था आउन सक्छ। यो ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, नुवाकोट मेगाङ गाउँपालिका 4 दुई दाजुभाइ सूर्यमान र सोमनाथ तमाङको गोली हानी हत्या गरिएको छ। म समग्र समाजको शान्ति सुरक्षा र परिवारको सुनिश्चित भविष्यको सहयोगको अपिल गर्दछु र म समग्र देशका किसानहरू खेती गर्ने मुख्य समयमा मल, बिउ, बिजन र आवश्यक कृषि औजारको अभावमा छन्। समयमै मल नपाउँदा उत्पादनमा ह्रास आउने सम्भावना छ। किसान निराश भइरहेका छन् र कृषि पेसा नै सङ्कटमा पर्दै गएको छ। आफ्नो जग्गा जमिनमा उत्पादन गरेका वस्तु खेतदेखि पेटसम्म पुर्याउनको लागि र आफ्ना गोठमा उत्पादन भएका उत्पादित वस्तु गोठदेखि ओठसम्म पुर्याउनका लागि दुःख गर्ने कृषकलाई सम्झेर सरकारसँग म जोरदार माग गर्दछु कि खेतीको समयमा आवश्यक पर्ने मल, बिउ, बिजन र कृषि औजार सहज, सुलभ र समयमै उपलब्ध गराउने सुनिश्चितता गरियोस्। साथै कृषकहरूलाई कृषि प्रयोजनका लागि आवश्यक कृषि औजार, कृषि मालवाहक सवारी साधन खरिद गर्न भन्सार शुल्कमा शून्य करको व्यवस्था गरी किसान मैत्री वातावरण निर्माण गरियोस् र उत्पादित वस्तुको निर्यातमा सहजता र आयातमा निगरानी गरियोस्। धन्यवाद।
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, पर्यटनमा अहिले सबैको आश केन्द्रित छ, तर नेपाल पर्यटन प्रवर्धन गर्न बनाइएको मुख्य संस्था नेपाल पर्यटन बोर्ड आज अत्यन्तै कमजोर अवस्थामा छ। 37% कर्मचारी पद रिक्त छन्। पछिल्लो भर्ती भएको 8 वर्ष भइसक्यो। करोडौँ बजेट विनियोजन भए पनि वेबसाइट पुरानो छ, सामाजिक सञ्जाल प्रभावकारी छैनन् र अन्तर्राष्ट्रिय प्रचार प्रसार कमजोर छन्। प्रस्तुत नीति तथा कार्यक्रममा एनटिबीलाई प्रभावकारी ढङ्गले पुनर्संरचना गर्ने कुरा र सरकारले हालै राजनीतिक नियुक्ति हटाई सक्षम, पेशागत र योग्य व्यक्तिहरूलाई जिम्मेवारी दिने दिशामा चालेका कदम निकै सकारात्मक छन्, तर अब ढिलो गर्ने समय छैन। वेलनेस इयर 2027 सुरु हुन 6 महिना मात्रै बाँकी छ। भिजिट नेपाल 2085 पनि घोषणा भइसकेको छ। समयमै इफेक्टिभ पर्यटन प्रवर्धनका लागि सक्षम सिर्जनात्मक नेतृत्व र संरचना तत्काल सुदृढ हुन आवश्यक छ भनी सम्माननीय सभामुख मार्फत निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अप्सना बानु।
सम्माननीय सभामुख महोदय, विदेशमा ज्यान गुमाएका नेपालीको शव ल्याउन अझै पनि कठिनाई छ। पैसाकै अभावले गर्दा धेरै परिवारले प्रियजनको अन्तिम दर्शन पनि पाउँदैनन्। सरकारबाट ठोस कदम चालेर सरकारले निशुल्क र छिटो उद्धारका व्यवस्था गरियोस्। रेमिट्यान्ससँगै रेमिट्यान्स पठाउने नागरिकको पनि सम्मान गरियोस्। सम्माननीय सभामुख महोदय, 62-63को समयमा सरकार पक्ष र द्वन्द्वरत पक्षबीच शान्ति सम्झौता भएको थियो। त्यसैगरी जेनजी आन्दोलनकारी र सरकार पक्षबीच भएको सम्झौता जेनजी जनादेश हो, जुन पूर्व प्रधानमन्त्रीबाट हस्ताक्षर भई राजपत्रमा प्रकाशित भइसकेको अवगत नै छ। त्यसलाई मन्त्री परिषदबाट छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याइयोस्। विगत 8 महिनादेखि कारागारमा रहेका जेनजी थुनुवाहरूको आमाहरू माइतीघर मण्डलामा अनसनरत रहेका छन्, जसलाई न्याय दिन सरकार पछि हट्ने छैन भन्ने कुरामा हामी ढुक्क छौँ। सम्माननीय सभामुख महोदय, नेपाल लागु औषध प्रयोगकर्ता।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, पूर्व गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गर्नुभएका सम्पत्ति विवरण अत्यन्तै अस्वाभाविक र शङ्कास्पद देखिएकाले यसमाथि तत्कालै निष्पक्ष छानबिन हुनुपर्दछ। संशयको घेरामा रहेका पूर्व गृहमन्त्रीलाई चोख्याउन र बचाउनका लागि आयोग नै लागि परिरहेका जनस्तरमा व्यापक आशंका र चर्चा छ। कुनै पनि शक्तिशाली पदमा बसेको व्यक्तिले कानुनभन्दा माथि रहने उन्मुक्ति पाउनु हुँदैन र आयोगले कसैको दबाव वा प्रभावमा परेर चोख्याउने काम नगरोस्। प्रतिनिधि सभा जनताको विश्वासको केन्द्र हो सभामुख महोदय। तसर्थ यो गरिमामय सदन मार्फत म सरकारसँग माग गर्न चाहन्छु कि आयोगको गतिविधिमाथि निगरानी राखियोस् र पूर्व गृहमन्त्रीको सम्पत्ति उच्च स्तरीय र पारदर्शी छानबिन सुनिश्चित गरियोस्।
धन्यवाद। जय नेपाल।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुखज्यू, गरे के हुँदैन र हुने काम गरेपछि ढुङ्गा पनि मुगा बन्छ घन छिनो परेपछि। यो एउटा हाम्रो सरकारको ज्वलन्त उदाहरण हो। हाम्रो सरकार ठुलो जनअपेक्षा र सुशासनको सङ्कल्पसहित अगाडि बढिरहेको छ। मुलुकको रूपान्तरणका लागि सरकारले चालेका साहसिक कदमहरू सकारात्मक र स्वागतयोग्य छ। तर सरकारको राम्रो नियत हुँदाहुँदै पनि केही दूरगामी निर्णयहरू अदालतसँग बाजिने अवस्था देखा परेको छ। सभामुख महोदय, हतारमा गरिएका कतिपय निर्णयहरूले हाम्रो नियत हुँदाहुँदै पनि कानुनी जटिलता निम्ताउन सक्छ। त्यसैले सेपरेसन अफ पावर र रुल अफ ललाई पनि ध्यानमा राख्दै आगामी दिनमा अदालतसँग नबाजिने गरी पूर्ण तयारीका साथ निर्णयहरू लिन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय देश।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, मध्यपूर्व युद्धका कारण नेपालले आज इन्धनको मूल्यवृद्धि भोग्नु परेको छ। यसले आम नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर पारेको छ। यो कुनै नयाँ समस्या होइन। 2072को आर्थिक नाकाबन्दीमा हामीले यो समस्या भोगिसकेका छौँ, तर पनि हामीले मुख्य समस्याको दिगो समाधानतिर हामी लागेनौँ। नेपाल जस्तो ऊर्जाको सम्भावना बोकेको देश इन्धनमा निर्भर हुनु नै हाम्रो असफलता हो। अबको सरकारले खरबौँको इन्धन आयात गर्नुभन्दा आफ्नै देशको सम्भावना चिनेर हाइड्रो पावरको माध्यमबाट ऊर्जा आत्मनिर्भरतातर्फ बढोस्। यो विषय वर्तमान सरकारको वार्षिक नीति तथा कार्यक्रममा मात्र सीमित नराखी उचित पूर्वाधार विकास, लगानी, नीतिगत सहजीकरण गरेर पुरानाले गर्न नसकेका काम नयाँले गरेर देखाउन सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। जय माटो, जय देश।
मान्य सदस्य अर्जुन कुमार कार्की।
सम्मान्य सभामुख महोदय, सङ्खुवासभाको केमाथाङका त्रिदेशीय व्यापार नाका र सबैभन्दा सुरक्षित नेपालबाट लासा पुग्ने कोशी राजमार्गको खाँदबारीदेखि केमाथाङका खण्डको नेपाली सेना लगायतको सहभागितामा भर्खरै ट्र्याक खोलिएको छ। उक्त सडकलाई कालो पत्रे गर्न र 14वटा मध्ये 4वटा पुलको स्रोत सुनिश्चित अझै नभएकोले स्रोत सुनिश्चित गरी निर्माण सम्पन्न गर्नका साथै वरुण दोभानदेखि हटियासम्मको रिअलाइनमेन्ट स्टडी गरिएको खण्ड जटिल भूगोलमा भएकोले यसको निर्माण पनि नेपाली सेनाको निर्माण दलबाट गर्न र सङ्खुवासभा भोजपुर धनकुटावासीको सुविधाको लागि चतरा लेगुवा खण्डको बाँकी 11 किलोमिटर ट्र्याक खोल्न पहल गर्न सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। यसरी नै टुटे देउराली चौकी मङ्गलबारे गुफा पोखरी सडक स्रोत सुनिश्चित गरी निर्माण गर्न र चैनपुर नुनढाकी गुफा पोखरी सडक निर्माण अवरुद्ध गरी ठेकदार समेत बेपत्ता भएको जानकारी प्राप्त भएकोले यथाशीघ्र निर्माण सम्पन्न गर्ने प्रबन्ध।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सम्मान्य सभामुख महोदय, भाद्र 23 र 24 को नरसंहार विध्वंसको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपले सार्वजनिक भएको छैन। तसर्थ त्यसलाई सार्वजनिक गर्दै सम्पूर्ण मान्य सदस्यहरूलाई उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै भदौ 23 देखि 26 गतेसम्मको हिंसात्मक घटनाको छानबिन गर्न मान्य लिली थापाको संयोजकत्वमा बनेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ त्यो पनि संसदले जानकारी पाउनु पर्यो। 24 गते करिब 12 घण्टा नेपाली जनता अनाथ, राज्यविहीन र टुरा बनेका थिए। यस्तो कहिल्यै नदोहोरियोस् भन्ने प्रत्याभूति सरकारले दिनुपर्छ, जनता त्यो चाहन्छन्। यी दुवै प्रतिवेदन लुकाउने, जनता झुक्क्याउने र छलछाम गर्ने काम नहोस्, तुरुन्त सार्वजनिक गरी दोषीमाथि कानुन बमोजिम हदैसम्मको कडाई कारवाही होस्।
मान्य सदस्य अशोक कुमार चौधरी।
सामान्य सभामुख महोदय, सरकारले शिक्षा ऐन 2028 को दफा 12(1) ग अन्तर्गत अध्यादेश मार्फत विद्यालय व्यवस्थापन समितिको मनोनयन गर्ने व्यवस्था खारेज गरेको अवस्थामा जनता माध्यमिक विद्यालय लगायत सामुदायिक विद्यालयहरूमा गरिएको अस्थायी मनोनयन अत्यन्त आपत्तिजनक र दुर्भाग्यपूर्ण विषय बनेको छ। भनिन्छ कानुन भनेको सार्वभौम सत्ताको आदेश हो, तर समिति गठन हुनुपर्ने व्यवस्था कानुनी व्यवस्था हुँदाहुँदै शिक्षा समितिबाट दलीय भावनाका आधारमा गरेको मनोनयनले स्थानीय तहको जनविश्वास कमजोर बनाएको छ। यस्ता मनोनयनहरू तत्काल खारेज गरियोस् र आवश्यक कडा निर्देशन दिन शिक्षा तथा खेलकुद मन्त्रालय र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कुनै एक साप्ताहिक पत्रिकामा प्रकाशित समाचारले इटहरी अस्पतालको औषधि आपूर्ति ठेकासँग जोडिएको मेडिकल व्यवसायीबाट नगर प्रमुख र उनका निकट व्यक्ति तथा सहयोगीको खातामा करोडौँ रकम गएको विवरण सार्वजनिक हुनु अत्यन्त गम्भीर विषय हो। नगरवासीको स्वास्थ्य सेवा र सार्वजनिक बजेटसँग जोडिएको विषय भएकोले यसलाई सामान्य रूपमा लिन मिल्दैन।